Hi everyone, welcome back to my YouTube channel. साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ साथीहरू, धेरै समय पछाडि मैले अर्को भिडियो लिएर आएको छु साथीहरू। र आज चाहिँ मसँग रहेको छ 2X spicy ramen noodles दुई प्याकेट अनि एकदम हाफ बोइल अन्डा छ साथीहरू, पाँचवटा है त। एक गिलास दुध पनि छ। र यो च्यानलमा चाहिँ साथीहरू, प्रायः जस्तो मेरो, प्रायः जस्तो होइन, प्रायः सबै स्पाइसी नुडल्सको मात्रै आउँछ है त साथीहरू। तर यसपालि चाहिँ मैले अलिकति धेरै ग्याप राखेर लिएर आएको छु साथीहरू, किनभने एकदम यो के भन्नु, प्रेसर चलाइरहेको छ क्या च्यानलले। जति राम्रो तपाईँहरूको सपोर्ट छ नि साथीहरू, त्यति नै यो अब खै के भन्ने होइन, वाच टाइम पनि घटेर गएको छ। त्यही भएर मैले चाहिँ रिसैले यसमा चाहिँ भिडियो अलिकति ढिलो अपडेट गरिदिइरहेको छु। तर तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम असम छ है त। यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला साथीहरू। भन्दै अब चाहिँ म धेरै गनाउनु गर्दिनँ साथीहरू, उयो थाहा छँदैछ होला है त। धेरै गनाउनु गऱ्यो भने पनि चिसो हुन्छ, चिसो भएपछि मिठो हुँदैन, मिठो हुँदैन त उयो पिरो के मिठो भन्नु र होइन। तै पनि अलिकति खानामा चाहिँ असजिलो जस्तो हुन्छ। नुडल्स भनेको फेरि चिसो भएपछि यस्तो गुजुल्टिहाल्छ होइन। त्यही भएर चाहिँ अलिकति तातो तातै खाँदा चाहिँ राम्रो हुन्छ नुडल्सलाई चाहिँ। त्यही भएर म त्यति साह्रो खानालाई चाहिँ गनाउनु गर्नु मन पर्दैन साथीहरू। आजलाई चाहिँ यति भन्दै म मेरो भिडियोलाई सुरु गर्न चाहन्छु र तपाईँहरूसँग केही छ भने मसँग लिएर खानु होला है त। अनि भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु चाहिँ नभुल्नु होला भन्दै अब चाहिँ म सुरु गर्न चाहन्छु साथीहरू। र अर्को कुरो बोल्दा बोल्दै झन्डै बिर्सेँ साथीहरू, आज चाहिँ एकदम बिग बिग बाइट हान्ने है त साथीहरू। यो चाहिँ म हातैले खानु रहर लागेको थियो कि, तर ग्लोभ्स घरमा सकिएको रहेछ, अलिकति सानो खालको ग्लोभ्स ठुलो पन्जामा नमिलेपछि चाहिँ त्यही भएर मैले स्पुनै लिएर आएको छु साथीहरू। स्पुन देख्दै हुनुहुन्छ यहाँ ठाडो परेको छ दुइटा, स्पुनै लिएर आएको चाहिँ। खासै म चाहिँ एकदम बिग बाइट चाहिँ हातले हान्नु मन परेको थियो क्या ग्लोभ्स लगाएर, तर ग्लोभ्स चाहिँ सकिएको कारणले गर्दाखेरि अलिकति अब सानो है, सानो रहेछ मेरो। ट्राई गरेँ नि यो के अरे हातैमा आँटेन क्या, फाटेको फाटेको गरेँ तिन चारवटा जस्तो। अनि त्यही भएर मैले चाहिँ नमिल्ने रहेछ भनेर चाहिँ स्पुनै लिएर आएको छु साथीहरू। त्यही पनि स्पुनले नै म ट्राई गर्नेछु होइन, एकदम बिग बाइट है त साथीहरू। दुई प्याकेट हातले हुनु थियो भने चाहिँ लगभग दुई तिन खेपमा त यो कम्प्लिट हुन्थ्यो होला, तर अब स्पुनले हेर्दै जानु होला कति समय लाग्छ होइन। तैपनि म बिग बाइट चाहिँ हान्ने कोसिस गर्छु साथीहरू। भन्दै अब चाहिँ म ढिलो गर्दिनँ है त साथीहरू, अब चाहिँ म सुरु गर्न चाहन्छु। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। Okay, let's go. अब चाहिँ यसलाई मिक्स गरौँ है त साथीहरू। तातो तातै छ है। कतिको मनपर्छ तपाईँहरूलाई साथीहरू, कमेन्ट गर्नु होला। तातै छ नि है, बाफ गइरहेछ साथीहरू, तातो तातै खाएको दामी हुन्छ। ओके, ल त साथीहरू, अब चाहिँ म सुरु गर्छु। Let's enjoy guys, let's go. ल त साथीहरू, फर्स्ट बाइट बिग बाइट है त। फर्स्ट बाइट बिग बाइट होइन, बिग बाइट। तर चम्चीमा बिग बाइटै हान्नु मिल्दैन कि, हातले हुनु थियो भने दामी हुन्थ्यो नि साथीहरू। ओके, let's go, खाएँ ल साथीहरू, हेर्दै गर्नु होला है त साथीहरू। Oh my God. Woo. First बाइटले झनै माऱ्यो यार।
साथीहरू, खाँदा खाँदै एउटा कुरो भनिहाल्नु र, यदि तपाईँहरू पनि खानुहुन्छ भने स्पाइसी नुडल्स केसँग खाँदा चाहिँ दामी लाग्छ? मलाई चाहिँ अन्डासँग चाहिँ दामी लाग्छ होइन। तपाईँहरूलाई केसँग खान मन लाग्छ, केसँग खाँदा दामी लाग्छ, कमेन्ट गरिदिनु होला है त। म पनि ट्राई गर्नेछु त्योसँग। Guys, oh my God, तिनचोटिमा यस्तो भयो यार। Oh my God, साथीहरू, हेर्नु त कस्तो पिरो भयो। ओ nice. Thank you for watching. सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको म यो भिडियो चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु है त। साथीहरू, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँ ल। हस् त साथीहरू, बाई बाई।